नमस्ते, मेरो नाम दीपलेश खत्री, मेरो घर चाहिँ सिन्धुपाल्चोक। अहिले चाहिँ म बरिस्ता, एज अ बरिस्ताको रूपमा पनि यो फिल्डमा चाहिँ छिरेको छु र अहिले चाहिँ मैले मेरो सिन्धुपाल्चोकमा चाहिँ सानो फार्म पनि स्टार्ट गरेको छु र म चाहिँ अहिले ब्युटिफुल कफी एकाडेमीमा पनि इन्भल्भ छु। र मेरो कफी फिल्डको जर्नीको सुरुवात चाहिँ 2017बाट भएको थियो। त्यहाँ चाहिँ एउटा अरनिको रिसोर्ट भन्ने थियो र त्यहाँ चाहिँ मैले थाहा पाएँ कि त्यहाँ कफीको चाहिँ जब खाली छ, कफीमा चाहिँ जब खाली छ भनेर चाहिँ भन्नुभएको भएर चाहिँ म त्यहाँ गएको थिएँ। त्यो टाइममा के सोचेको थिएँ, कफी बनाउनु त सजिलो होला होइन, नर्मल्ली हामीले घरमा खाइरहेको चिया कफी त त्यही त होला भनेर चाहिँ म गएको थिएँ। तर म त्यहाँ गएर त्यहाँको ओनरसँग कुरा गर्दाखेरि चाहिँ उहाँले चाहिँ भन्नुभयो कि हजुरलाई कफी बनाउन आउँछ कि आउँदैन, मेसिनहरू चलाउन आउँछ कि आउँदैन भनेर चाहिँ भन्नुभयो। र मैले चाहिँ नर्मल्ली कफी बनाउनु चाहिँ त्यही हामीले नेस्क्याफे बनाएको जस्तो होला भनेर चाहिँ त्यो आउँछ भनेर भनेको थिएँ। तर उहाँले चाहिँ के गर्नुभयो, मलाई मेसिनहरू देखाउनु भयो, यो चाहिँ यसरी बनाउनु पर्छ भनेर। घरतिर चाहिँ पहिल्यैदेखि कफी फल्ने, कफीलाई चाहिँ आज मैले चाहिँ चेरीको रूपमा बुझिरहेको थिएँ पहिला चाहिँ, तर हामीले त्यही नेस्क्याफे त्यही चेरीको रूपमा चाहिँ मैले लिइराखेको भएर त्यसरी कफी बन्छ भन्ने चाहिँ मलाई थाहा थिएन। काठमाडौँमा त्यति राम्रो कफी सपहरू धेरै थिएन र मैले चाहिँ एज अ फर्स्टमा चाहिँ बरिस्ताकै लागि भनेर इन्टरभ्यू दिएको थिएँ। तर काठमाडौँमा त्यति राम्रो कफी सपहरू धेरै नभएको भएर चाहिँ त्यहाँ चाहिँ सबै ह्यान्डल गर्नुपर्ने। मेरो साथीहरूलाई चाहिँ बोलाएर मैले त्यहाँ चाहिँ उनीहरूलाई पनि कफीहरूको बारेमा चाहिँ आइडिया दिने, उनीहरूलाई नलेज दिने, कफीको रेसिपीहरू सिकाइदिने, कफीको हिस्ट्रीहरू एकदम मलाई सुनाउन भन्न चाहिँ रहर लाग्थ्यो। मेरो गाउँतिर चाहिँ पहिल्यैदेखि कफी सप, सरी कफीहरूको प्लान्टहरू हुन्थ्यो होइन, त्यहाँ कफीहरू फल्थ्यो। र त्यो टाइममा चाहिँ मैले ट्रायलको रूपमा चाहिँ केही बिरुवाहरू त्यही गाउँमै बोटबाट चाहिँ फलेर झरेको प्लान्टहरूबाट चाहिँ निस्केको प्लान्टहरू चाहिँ मैले ट्रायलको रूपमा चाहिँ त्यो कोरोनाको टाइममा चाहिँ मैले रोपेको थिएँ। र रोपिसकेपछि राम्रो रिजल्ट आयो, कफीहरू चाहिँ एकदम राम्रो हुर्किँदै गइरहेको थियो, राम्रो हुँदै गइरहेको थियो। र मैले चाहिँ मेरो गाउँमा कफी रोप्यो भने हुन्छ भन्ने कुराहरू चाहिँ थाहा पाएँ, केही लगानी गर्नुपर्छ, मेहनत गर्नुपर्छ भन्ने कुराहरू चाहिँ थाहा पाएँ। र नेक्स्ट इयरदेखि चाहिँ मैले ठुलै प्लान्टेसन गर्ने चाहिँ प्लानहरू चाहिँ लिएको थिएँ। र नेक्स्ट इयर चाहिँ मैले के गरेँ भन्दाखेरि प्लान्टहरू बाहिरबाट किनेरै ल्याएर चाहिँ लगेर रोप्ने निर्णय गरेको थिएँ। र मैले त्यो प्लान्ट रोप्ने बेला चाहिँ फेरि मेरो गाउँ जाने बाटोहरू चाहिँ ब्लक थियो। त्यति बेला चाहिँ बाटोहरू भर्खर बनाउँदै खन्दै गरेको भएर चाहिँ बाटोहरू ब्लक थियो। र प्लान्टहरू चाहिँ मैले लैजाँदाखेरि मैले लगभग 150वटा जस्तो प्लान्ट चाहिँ लगेको थिएँ। लैजाँदाखेरि चाहिँ बिच बाटोमा चाहिँ गाडीहरू चाहिँ जान नसक्ने भयो र त्यसपछि चाहिँ मान्छे मात्रै हिँड्ने बाटो भएर चाहिँ त्यो टाइममा मैले सबै प्लान्टहरू चाहिँ डोकामा बोकेर लगेर चाहिँ रोपेको थिएँ। र त्यसरी लगेर चाहिँ मैले प्लान्टहरू रोपेर बिस्तारै त्यसलाई चाहिँ हुर्काउँदै गएँ। सरकारले पनि हामीलाई चाहिँ प्लान्टेसन गर्नको लागि चाहिँ हेल्प गर्ने, उनीहरूले चाहिँ प्लान्टहरू चाहिँ फ्रीमा दिने, अनुदानमा दिने प्रोग्रामहरू पनि आइदियो। र जसले गर्दाखेरि चाहिँ मेरो गाउँको धेरै मान्छेहरूले पनि प्लान्टेसन गर्न स्टार्ट गर्नुभयो र बिस्तारै आइडिया हुँदै गयो। प्लान्टहरू चाहिँ राम्रोसँग अहिले चाहिँ हुर्किरहेछ भनौँ होइन। अहिले चाहिँ लगभग मेरो त्यही 350देखि 400को हाराहारीमा होइन प्लान्टहरू चाहिँ त्यहाँ चाहिँ भइरहेछ। अहिले चाहिँ बिस्तारै यो वर्षदेखि अलिअलि प्लान्टले चाहिँ हाम्रो कफीको चेरीहरू पनि दिन स्टार्ट गरिरहेको छ यो वर्षदेखि चाहिँ। लाटे आर्टको यो त भयो मेरो प्लान्टेसनको बारेमा भयो। र लाटे आर्टमा चाहिँ कसरी लागेँ भन्ने कुरा चाहिँ एकदम रमाइलो छ। मेरो दुनियाँ अर्को थियो भनौँ होइन। म चाहिँ एउटा रेस्टुरेन्ट लाइनमा, राम्रो कफी सपमा भन्दा पनि रेस्टुरेन्टभित्र कफी सप, बार, एकाउन्ट सबैतिर चाहिँ मैले जबहरू चाहिँ गर्थेँ। पहिल्यैदेखि मैले लाटे आर्ट त हान्थेँ होइन, बेसिक आर्टहरू, हार्ट, टुलिप, रोजेताहरू चाहिँ हान्थेँ। तर मलाई थाहा थिएन कि पिक्चर यसरी ह्यान्डल गर्नुपर्छ, कपलाई चाहिँ यसरी ह्यान्डल गर्नुपर्छ भन्ने कुराहरू थाहा थिएन। र मलाई चाहिँ मैले धेरै ठाउँमा धेरै स्कुलहरूमा पनि बुझेको थिएँ। त्योभन्दा अगाडि पनि मलाई चाहिँ लाटे आर्ट सिक्न चाहिँ एकदम रहर थियो। र मैले धेरै स्कुलहरूमा बुझ्दाखेरि चाहिँ लाटे आर्टको मात्र क्लास हुन्छ कि हुँदैन भनेर सोद्धाखेरि उहाँहरूले चाहिँ हुँदैन, लाते आर्टको मात्रै चाहिँ क्लास छैन, हामीसँग बरिस्ताको मात्रै छ भनेर भन्नुहुन्थ्यो। त्यो गएर शङ्कर सरसँग भेटेर कुरा गरिसकेपछि चाहिँ उहाँले लाते आर्टको पनि ट्रेनिङ दिन्छौँ होइन, ल हजुरहरू दुईजना आउनुहोस् न त, लाते आर्ट पनि सिकाउँछु, एडभान्स लाते आर्टहरू पनि सिकाउँछु भनेर भन्नुभयो। मलाई थाहा थिएन कि नेपालमा पनि लाते आर्ट हान्ने, यति राम्रो लाते आर्ट हान्ने मान्छेहरू हुन्छ होइन। त्यसपछि अरू अरूलाई पनि बिस्तारै चिन्दै गएँ र नेपालमा पनि कम्पिटिसन हुन्छ भनेर त्यो टाइमसम्म मलाई पनि थाहा थिएन। र अहिले पनि लाग्छ मलाई, यहाँ धेरैजना बरिस्ताहरू हुनुहुन्छ, उहाँहरू चाहिँ एकदम इच्छुक भित्रैदेखि कफी फिल्डमा लाग्न, यो आर्टमा चाहिँ इन्भल्भ हुन चाहिँ धेरै इच्छुक मान्छेहरू छ। तर उनीहरूले चाहिँ राम्रो एउटा प्लेटफर्म नपाएर, राम्रो कनेक्सन, यो कफी फिल्डको कनेक्सन नभएर चाहिँ उनीहरू पनि पछि परिरहेछ जस्तो चाहिँ लाग्छ। म पनि त्यो टाइममा त्यस्तै गरी चाहिँ पछि परिरहेको थिएँ र शङ्कर सरलाई भेटिसकेपछि चाहिँ मैले त्यहाँबाट चाहिँ लाते आर्टको ट्रेनिङ पनि लिएँ र ट्रेनिङ लिइसकेपछि चाहिँ मलाई थाहा भयो कि पिक्चर चाहिँ कसरी समात्नुपर्छ, कप कसरी समात्नुपर्छ, मेरो मिस्टेकहरू के भइरहेको रहेछ, पहिला आर्ट गर्दाखेरि किन बन्दैन थियो, किन कहिले राम्रो बन्थ्यो कहिले राम्रो बन्दैन थियो, किन चाहिँ त्यस्तो हुन्छ भन्ने कुराहरू चाहिँ थाहा पाएँ। र पछि त्यहाँबाट ट्रेनिङ लिइसकेपछि चाहिँ अब म चाहिँ कमर्सियल कफी सपहरूमा चाहिँ गइरहेको थिएँ र नेपालमा पनि स्पेसालिटी कफी सपहरू छ, कफी कल्चर चाहिँ आइरहेछ भन्ने कुराहरू चाहिँ त्यो टाइममा थाहा पाएँ मैले। र मैले त्यही बेलादेखि चाहिँ अब देख्न त मैले V60 French प्रेसहरू पहिल्यै देखेको थिएँ र बनाउनु चाहिँ बनाउँथेँ, पहिला पनि बनाउँथेँ, मैले काम गर्ने कफी सपहरूमा पनि थियो, तर कसरी बनाउने त्यसको वेहरू चाहिँ राम्रोसँग थाहा थिएन र लाते आर्ट पनि कसरी हान्ने भन्ने कुराहरू चाहिँ थाहा थिएन। र त्यसपछि चाहिँ मैले लाते आर्टको चाहिँ राम्रोसँग क्लासहरू लिएँ र पछि चाहिँ आफैले प्र्याक्टिस गर्दै गएँ र हाम्रो शङ्कर सरले पनि धेरै हेल्प गर्नुभयो। पछि पछि मलाई धेरै कुराहरू सिकाउँदै जानुभयो यो आर्टहरू सम्बन्धी र उहाँले नै धेरै कम्पिटिसनहरूमा चाहिँ जानलाई मलाई प्रोत्साहन पनि गर्नुभयो र पछि म कम्पिटिसनहरूमा पनि जान थालेँ र बिस्तारै मैले चाहिँ मेरो फर्स्ट कम्पिटिसन चाहिँ एरोप्रेस कम्पिटिसन थियो। एरोप्रेस कम्पिटिसनमा गइसकेपछि चाहिँ मलाई के भयो, भित्रैदेखि एउटा इनर्जी आयो क्या होइन, अब चाहिँ जानुपर्छ, लाते आर्ट भए पनि जानुपर्छ, जस्तो कम्पिटिसन भए पनि भिड्नुपर्छ भन्ने चाहिँ एउटा भयो। र बिस्तारै त्यो कम्पिटिसनमा गइसकेपछि चाहिँ यो कफी फिल्डको धेरै मान्छेहरूलाई चाहिँ चिन्न पाएँ र धेरै मान्छेहरूसँग कुराहरू भयो, आइडियाहरू सेयर हुँदै गइसकेपछि चाहिँ म यो फिल्डमा चाहिँ अझै भिज्दै गएँ र पछि धेरै कम्पिटिसनहरू चाहिँ मैले पार्टिसिपेन्टहरू हुन थालेँ र आर्टलाई पनि कन्टिन्यू प्र्याक्टिसहरू चाहिँ हुन थाल्यो होइन। र त्यो गर्दै गइसकेपछि चाहिँ पछि पछि धेरै कम्पिटिसनहरू भिडेँ मैले होइन, काठमाडौँमा हुने धेरै कम्पिटिसनहरू भिडेँ मैले, चितवन लाते आर्ट पनि भिडेँ र भिड्दै जाने क्रममा चाहिँ हामीले एस the basic हाम्रो ब्युटिफुल कफी एकाडेमीमा पनि जित्न सफल भएको थिएँ र म चाहिँ फर्स्ट रनर अप पनि भएको थिएँ। त्यो मोमेन्टलाई चाहिँ एकदमै रमाइलो होइन, एकदम मैले सोचेकै थिएन होइन मैले चाहिँ यो जित्न सक्छु भनेर। मैले चाहिँ जति पनि कम्पिटिसन भिड्थेँ मलाई चाहिँ एकदम रमाइलो होइन, नयाँ कुरा केही नयाँ कुरा सिक्न पाइन्छ होइन भनेर चाहिँ सिक्ने काम म चाहिँ कम्पिटिसनहरू चाहिँ भिड्ने कामहरू गर्थेँ कि। र मैले जति पनि कम्पिटिसनहरू भिडेँ, मैले धेरै कम्पिटिसनहरू भिड्दाखेरि चाहिँ म धेरैमा असफल पनि भएको छु र मलाई कहिले पनि दुःख लाग्दैन कि म हारेँ भनेर चाहिँ कहिले पनि मलाई त्यस्तो दुःख लागेको चाहिँ अहिलेसम्म छैन। किनकि म जहिले कम्पिटिसन भिडिरहेको हुन्छु त्यो बेला चाहिँ मैले केही न केही नयाँ कुराहरू चाहिँ सिकिरहेको हुन्छु र मैले चाहिँ त्यो हारलाई पनि सिकाइको रूपमा चाहिँ बुझ्ने कामहरू गर्छु। त्यही भएर चाहिँ मलाई कम्पिटिसन हार्दाखेरि चाहिँ मलाई त्यति दुःख चाहिँ लाग्दैन र यो टाइममा चाहिँ मलाई एकदमै खुसी लाग्यो। र अपकमिङ बरिस्ताहरूलाई पनि म के भन्न चाहन्छु, हजुरहरूले चाहिँ मेहनत गर्न नछोड्नुहोस् होइन। लाते आर्टले चाहिँ यो कफी फिल्डले चाहिँ हामीलाई नाम पनि दिन्छ, इज्जत पनि दिन्छ, दाम पनि दिन्छ। त्यही भएर चाहिँ हामी जो चाहिँ यो फिल्डमा लागिराख्नु भएको छ त्यसलाई चाहिँ कन्टिन्यू गर्नुहोस्, कहिले नछोड्नुहोस् भन्न पनि चाहन्छु। जुन फिल्डमा हुनुहुन्छ त्यो फिल्डमा चाहिँ हामी अगाडि बढ्दै गयो, त्यसलाई कन्टिन्यू गर्दै गयो भने चाहिँ हामी अवश्य सक्सेस हुन सक्छौँ जस्तो लाग्छ। र कफी फिल्डमा लाग्नु भएको छ भने यसमा एकदमै राम्रो फ्युचर छ। वर्ल्ड वाइड अब हाम्रो कफी नखाने मान्छे कमै हुन्छ होइन, वर्ल्ड वाइड हेर्ने हो भने कफी भनेको पेट्रोलियम पदार्थपछि सेकेन्ड कमोडिटीमा पनि पर्ने भयो र यसको मार्केट चाहिँ एकदमै ठुलो पनि छ। यो फिल्डमा लागिसकेपछि हामीले धेरै कामहरू चाहिँ गर्न सक्छौँ। र अहिले चाहिँ अब हामी नेपालमा चाहिँ स्पेसालिटी कफीहरू पनि बिस्तारै भित्रिँदैछ। धेरै स्पेसालिटी कफी सपहरू पनि बढ्दै गइराखेको चाहिँ म देख्छु। र यसलाई चाहिँ अझै हामीले यो स्पेसालिटी कफी कल्चरलाई चाहिँ अझै डेभलप गर्नको लागि चाहिँ हामी बरिस्ताहरू पनि डेभलप हुनुपर्छ जस्तो लाग्छ। अब धेरै कुराहरू सिक्न पाइरहेको छु। कफी फिल्डमा चाहिँ जता गए पनि रमाइलो क्या, फार्मतिर गए फार्मतिरै रमाइलो, प्रोसेसिङतिर गए प्रोसेसिङतिरै रमाइलो। अहिले रोस्टिङ पनि सिक्दैछु, बिस्तारै रोस्टिङहरू पनि गर्दैछु, यतातिर रमाइलो छ। र अहिले पढाउँदै पनि छु म, कफीको ट्रेनिङहरू पनि दिइराखेको हुन्छु। र मैले चाहिँ लगभग पढाउन थालेको चाहिँ लगभग त्यस्तै 2 वर्ष जस्तो भयो होला है कफीमा पढाउन थालेको। अहिले पनि मैले चाहिँ ललितपुर महानगरपालिकाको धेरै वडाहरूमा चाहिँ वर्षैपछि बरिस्ता ट्रेनिङहरूको पनि उनीहरूले चाहिँ ललितपुर महानगरपालिकाले चाहिँ त्यहाँ खोलेको हुन्छ र ललितपुर महानगरपालिकामा को धेरै वडाहरूमा मैले वर्षैपछि ट्रेनिङहरू पनि दिँदै आइराखेको छु। म फुल्ली ब्युटिफुल कफीमै इन्भल्भ छु र अहिले चाहिँ यहाँ चाहिँ मैले क्लासहरू पनि हेरिरहेको हुन्छु र अहिले चाहिँ बिस्तारै रोस्टिङतिर पनि सिफ्ट हुँदैछु। र आफ्नो फार्ममा भएको उत्पादन भएको कफीहरू मेरो गाउँमा पहिला चाहिँ खेर जान्थ्यो कफीहरू चाहिँ सबै मान्छेहरूले चाहिँ यत्तिकै फालिराखेको हुन्थ्यो र त्यो कफीहरूलाई चाहिँ अहिले मेरो गाउँ वरिपरिको कफीहरूलाई कलेक्सन गरेर सिन्धुपाल्चोकको कफी भनेर एउटा ठाउँलाई पनि चिनौँ होइन, सिन्धुपाल्चोकलाई चाहिँ कफीबाट चिनौँ भन्ने हिसाबले चाहिँ मैले त्यतातिरको कफीहरू ल्याएर चाहिँ कफीलाई प्रोसेस गरेर अहिले चाहिँ ब्रान्डिङ गरेर बेच्ने कामहरू हाम्रो ब्युटिफुल कफी एकाडेमीबाट चाहिँ बेच्ने कामहरू पनि भइरहेछ। यही नै हो। यो कफी फिल्डमा चाहिँ अहिले लागेको लगभग 7 वर्ष जस्तो भयो।